हामी विशेष गरी हेरिटेज डे किन मनाउँदैछौँ भनेदेखि हामीले पुर्खाले आर्जेको, हामीले त्यसमा गौरव गरेको र भोलिको सन्ततिले हाम्रा सम्पदालाई चाहिँ मूर्त अमूर्त सम्पदालाई चाहिँ जोगाउनुपर्छ, त्यसको सेफगार्डिङ गर्नुपर्छ भन्ने तात्पर्यले का साथ आज हामी सिम्बोलिक रूपमा भोलिका जेनेरेसनहरूलाई पनि हेरिटेज प्रिजर्भेसनको लागि उहाँहरूको हातमा सुम्पिन हामीले जुन जिम्मा लिएका छौँ त्यो जिम्मेवारीको रूपमा अवेरनेस गर्ने कार्यक्रमको रूपमा आज हामी यो कार्यक्रम तय गरेका छौँ। यो सँगै हाम्रो मेयर साहबलाई पनि केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
वर्ल्ड हेरिटेज डेको पावन अवसरमा मैले यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु। हेरिटेजको कन्जर्भेसन गर्नको निमित्त हामीले जेरो टलरेन्स अर्थात् शून्य सहनशीलताको सिद्धान्त अप्नाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइरह्यो। र यही सन्दर्भमा कुरा गर्दाखेरि हामीले ललितपुरलाई युनेस्कोले 1987देखि वर्ल्ड हेरिटेज साइट घोषणा गरेको सन्दर्भलाई लिएर हेर्दाखेरि हामीले अहिले यहाँ गर्नुपर्ने काम कुरोहरू चाहिँ लगभग सबै नै गरिरहेका छौँ। उदाहरणको निमित्त 72 सालको भूकम्पले बिग्रेको मठ मन्दिर शिवालय देवालयहरू पुनर्निर्माण गर्ने सन्दर्भमा हामीले एकदमै राम्रो प्रगति गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब अर्को 2 वर्षभित्रमा यहाँ चाहिँ हेरिटेजका कुनै पनि आइटम बनाउनु पर्ने अवस्था रहँदैन। तर मात्र एउटा वेयर एन्ड टेयरको सन्दर्भलाई हामीले चाहिँ कोट्याउन मिल्दैन। अदरवाइज 72 सालको भूकम्पले बिग्रेको सबै मठ मन्दिर शिवालय देवालयहरू हामीले बनाइसकेका हुन्छौँ। त्यस्तै हामीले चाहिँ अहिले यो हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा म मेयर भएको 7 वर्ष भयो। यो 7 वर्षको दौरानमा लगभग 150वटा पाती पौवाहरू बनाइसक्यौँ। यो पनि एउटा हाम्रो निम्ति ठुलो उपलब्धि हो। र यही सन्दर्भमा अब अमूर्त संस्कृतिको कुरा गरौँ। आज अमूर्त संस्कृतिको सन्दर्भमा पनि हाम्रो भर्खरै हाम्रो अध्यक्षले बोलिसक्नुभयो कि हामीले अमूर्त संस्कृतिको सन्दर्भमा पनि ललितपुर महानगरपालिकाबाट चाहिँ धेरै काम कुरोहरू भइसकेको छ। विगत 34 वर्षदेखि रोकिएको हाम्रो महालक्ष्मीको जात्रा पर्व सुरु भइसकेको छ। विगत 28 वर्षदेखि रोकिएको खड्गे जात्रा सुरु भइसकेको छ भने धेरैवटा जात्रा पर्वहरूलाई अब उपरान्त नरोकियोस् भन्नको निमित्त हामीले चाहिँदो किसिमको व्यवस्थापन हामीले गरिसकेका छौँ र यो व्यवस्थापन गर्ने कार्यले निरन्तरता प्राप्त गर्ने नै छ भन्ने कुरा पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। अब मलाई धेरै लामो कुरा गर्नु छैन, किनभने म कहाँ अहिले 2 बजे एसियन डेभलपमेन्ट ब्याङ्कको एकजना चाहिँ भिपी भाइस प्रेसिडेन्ट आउँदै हुनुहुन्छ। 2 बजे विदेशीहरूको अगाडि चाहिँ हामी ढिला पुग्यौँ भने लाज हुन्छ, तसर्थ उहाँ पुग्नुभन्दा अगाडि म अफिसमा पुग्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै आजको यस पावन अवसरमा यहाँहरूलाई मैले धेरै धेरै हार्दिक शुभकामना व्यक्त गरेँ। र आयोजक ललितपुर चेम्बर अफ कमर्ससँग ललितपुर महानगरपालिकाको सहकार्यको कुरा गर्ने हो भनेदेखि यो निकै लामो छ। तसर्थ त्यो सहकार्य मध्येमा यो पनि एउटा ललितपुर महानगरपालिकाको वर्ल्ड हेरिटेज डे सेलिब्रेसनमा चाहिँ सहकार्य गरेको भन्ने चाहिँ अर्थ लागोस्। र त्यसकारण पनि मैले आजको यो दिनमा चाहिँ यहाँले गर्नुभएको कामको निमित्त ललितपुर महानगरपालिका र मेरो आफ्नै व्यक्तिगत तौरबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।
अब म समुद्र सतहदेखि काठमाडौँको सम्मको 1336 किलोमिटर उचाइको आधार मानी कलाकार मनिष लाल श्रेष्ठद्वारा सिर्जना गरिएको कला प्रोजेक्ट 1336 मिटरको लामो डोरीलाई पछ्याएर हुने सम्पदा पदयात्रा औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका मेयर श्री चिरबाबु महर्जनज्यू र ललितपुर उद्योग वाणिज्य अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूको रिबन काटिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाटन ढोका भन्नासाथ पुरानो ललितपुरको मुख्य प्रवेशद्वारबाट हामी 1336 मिटर लामो बोकी विश्व सम्पदा क्षेत्र मङ्गल बजार वर्ल्ड हेरिटेज साइटमा हामी समापन समारोहमा आज हामी आएका छौँ। सम्पूर्ण सहभागी मित्रहरूको यस कार्यक्रममा आज एउटा विशेष गरी हाम्रो एमक्युका साथी मनिषलाल श्रेष्ठज्यूको परिकल्पनामा जुन 1336 मिटर लामो डोरी हामीले चाहिँ काठमाडौँ उपत्यकाको एभरेज अल्टिच्युडलाई प्रतिनिधित्व गरी हामी यो डोरीमा रहेका विभिन्न रङहरूले हाम्रो कला संस्कृति, जात जाति, धर्मलाई चाहिँ झल्काउने हिसाबमा हामी आज यो सिम्बोलिक रूपमा वर्ल्ड हेरिटेज दिवसको दिनमा हामीले चाहिँ एउटा नयाँ प्रयोग गरेका छौँ। यो हाम्रो वर्षको एक दिन वर्ल्ड हेरिटेज डे किन मनाइरहेका छौँ त? It's a gentle reminder of our rich history, not to be forgotten or not to be taken as granted. हाम्रो पुर्खाहरूले आर्जेका हाम्रो यो विश्व सम्पदा अगाडि हामी आज गर्व गरेर चाहिँ हाम्रा पुर्खाले आर्जेको यो कला संस्कृति हेरिटेजलाई हामी छातीका साथ फुलाएर यसलाई नै आधार मानेर हामीले हाम्रो धर्म संस्कार संस्कृति भन्दै हामीले चाहिँ आफ्नो व्यापार व्यवसाय, पर्यटन व्यवसाय अरूलाई देखाउने हामीले चाहिँ गर्व गरिरहेका छौँ भनेदेखि हाम्रा पुर्खाहरूले यी धरोहरहरू कसरी बनाए त र हामीले यसलाई अपनत्व लिँदै गर्दाखेरि भोलिका दिनमा हामीले हाम्रो पुर्खाले चाहिँ जिम्मा दिएर गएको यो धरोहरलाई चाहिँ हुबहु यो चाहिँ अझ राम्रो गरी हाम्रा अब आउने नेक्स्ट जेनेरेसन, फ्युचर जेनेरेसनलाई हामी कसरी हस्तान्तरण गर्ने, हस्तान्तरण गर्न एकदमै आवश्यक छ। किन आवश्यक छ भनेदेखि अहिलेको अवस्थामा आएर हामी पुर्खाले आर्जेको धरोहरलाई हामी संरक्षण गर्नमै हामी व्यस्त छौँ। हामीले कुनै नयाँ किसिमको कला संस्कृतिहरू बनाउनुभन्दा पनि त्यसलाई जगेर्ना गर्न नै हामीलाई चाहिँ धौधौ परिरहेको छ भनेदेखि भोलिको पिँढीहरूले यसलाई कसरी लिने त? उहाँहरूलाई सिकाउनुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ, उहाँहरूमा चाहिँ चेतना ल्याउनुपर्छ।
यो चेतना हामीले अब आउने नयाँ जेनेरेसनलाई हामी दिन सकेनौँ भनेदेखि हामीले नयाँ सिर्जना त गर्न सकेनौँ, भएकोलाई पनि हामी जगेर्ना गर्न सकेनौँ भनेदेखि भोलिका पुर्खा हामी भोलिका पिँढीहरूलाई हामीले चाहिँ केही न केही प्रश्न चिन्ह चाहिँ गर्नेछन्। त्यो प्रश्न चिन्ह गर्नु अगाडि नै हामीले चाहिँ विश्व सम्पदा दिवस यहाँ आज मनाउँदै गर्दाखेरि युवाहरूलाई झकझकाउने हिसाबमा आज एक दिन भए पनि झकझकाउने हामीले चाहिँ जमर्को चाहिँ गरेका छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरी यो कनेक्सन राउट्स नेटवर्कले चाहिँ हामी आज सालाखाला 500देखि 600जना व्यक्तिहरूको एउटा चाहिँ एक आपसीमा चाहिँ कनेक्ट भएका छौँ। हामीले चाहिँ रुट फलो गऱ्यौँ, विश्व सम्पदा क्षेत्रमा आउनलाई रुट फलो गऱ्यौँ भने भोलिको दिनमा चाहिँ हाम्रो सम्पदा संरक्षण गर्नलाई चाहिँ यो नेटवर्किङ हामीसँग रहेको एक अर्कासँगको नेटवर्किङलाई चाहिँ संरक्षण र सम्वर्धन प्रवर्धन गर्नलाई चाहिँ हामी अगाडि बढ्ने नै छौँ र बढ्छौँ। र त्यसको लागि सेफगार्डिङ हेरिटेज, यी हाम्रो प्रपर्टीलाई सेफगार्ड गर्नलाई चाहिँ हाम्रो चाहिँ धौधौ परेको अवस्थामा चाहिँ आज हाम्रो यो कार्यक्रमबाट भोलिका दिनको युवा पिँढीहरूमा चाहिँ विशेष गरी केही मेसेज त जान्छ नै, मेसेज पठाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ गरेका छौँ। Heritage is our legacy from the past, what we live today with pride and we pass on to the future generation. त्यसले गर्दाखेरि हाम्रो यो ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजहरूलाई हामी कुराहरू गर्छौँ, कुरालाई चाहिँ मूर्त रूप दिन आज हामी यो सिम्बोलिक रूपमा चाहिँ विश्व सम्पदा दिवस मनाइरहेका छौँ। तपाईँहरूलाई यस समापन समारोहमा चाहिँ विशेष स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
आजको नयाँ जुन क्रिएसन देखाउनु भएको छ कनेक्सनको, त्यो कनेक्सन हामीले हाम्रो रुटको कनेक्सन, हाम्रो नेटवर्कको कनेक्सन, हाम्रो सम्पदाहरूको कनेक्सन एक ठाउँमा छ, तर हाम्रो विविधता छ। सायद हाम्रै उपत्यकालाई हेरेर संविधानले पनि बहुजाति, बहुधर्म, बहुसंस्कृति भनेर बहुलतालाई चाहिँ प्राथमिकतामा राखेको अवस्था छ। त्यसकारण यो बहुलता भएको उपत्यकालाई पनि हामीले कनेक्सन गर्न जरुरी छ र त्यो कनेक्सन गर्नको लागि हामीसँग बहुजाति पनि छ, बहुसमाज पनि छ। किनकि त्यो भित्र हाम्रा भाषाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सम्पदाहरू पनि फरक फरक नै रहेको छ। त्यसकारण सम्पूर्णको कनेक्सन हुन अत्यन्त जरुरी छ र हाम्रा मन मस्तिष्कहरूको पनि कनेक्सन पनि अत्यन्त जरुरी छ। हामीले सम्पदा र संस्कृतिको जोड्ने कुरा गरिराख्दाखेरि हाम्रो मानसिकता र हाम्रो मनहरू चाहिँ एक ठाउँमा जोडिएन भने त्यसले समग्रमा हाम्रो मूर्त अमूर्त सम्पदाको संरक्षण गर्न सक्दैन। त्यसकारण जति विविधता हाम्रो ललितपुर महानगरपालिकाभित्र छ, ती सम्पूर्ण विविधताहरूको एकता पनि आजको यो सम्पदा दिवसको दिनमा सन्देशमूलक रूपमा हामीले प्रवाह गर्न पनि अत्यन्त जरुरी छ। र यहाँहरूको यो जुन एकताको प्रतीकको रूपमा संस्कृतिलाई, धर्मलाई, सँगसँगै प्रकृतिलाई पनि हामीले सम्झिनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो सम्पदाहरू पनि जति हाम्रो पुर्खाले बनाएको छ, प्रकृति बिनाको छैन। प्रकृतिसँग जोडिएर बनाएका सम्पदाहरू हामीसँग छ। त्यसकारण नेचरसँगको कनेक्सन पनि अत्यन्त जरुरी छ। किनभने नेचरसँग कनेक्सन छुट्यो भने हाम्रो सम्पदाहरूको पनि सार्थकता र अर्थ रहँदैन। अहिलेको हाम्रो नयाँ मोडालिटीको विकासले हाम्रो सम्पदालाई र हाम्रो पर्यावरणलाई पनि समस्या पारिरहेको अवस्था छ। त्यसकारण यो सँगसँगै हामीले संस्कृति, धर्म, विविधताको कुरा गर्छौँ, पर्यावरण र प्रकृतिलाई पनि जोड्न अत्यन्त जरुरी छ। त्यसकारण आजको यो सम्पदा दिवसको उपलक्ष्यमा हामीले सम्पूर्ण देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो यो उपत्यकाको मूर्त अमूर्त सम्पदा, हाम्रो संस्कृति, हाम्रो धरोहर र हाम्रो गौरव हो। यो धरोहर र गौरव जोगिएन भने सायद हाम्रो उपत्यकाको अर्थ पनि रहँदैन। त्यसकारण यो अर्थ र हाम्रो पहिचान जोगाइराख्नको लागि पनि हामीले सम्पदालाई जोगाउन जरुरी छ। जोगाउनको लागि हाम्रो एकता, हाम्रो कनेक्सन अत्यन्तै जरुरी छ। त्यसकारण यहाँहरूले हाम्रो सम्पदालाई जोगाउने, संरक्षण गर्ने जुन एउटा साङ्केतिक रूपमा कनेक्सनलाई लिनुभएको छ। यो कनेक्सनले पक्कै पनि हामी सबैको एकता, हामी सबैको कनेक्सन हुनेछ र यो जुन रुटको कुरा गर्नुभएको छ त्यसले पनि पर्यटन सँगसँगै हाम्रो सम्पदालाई पनि अन्तर्राष्ट्रिय स्तरमै हामीले पहिचान बनाउन पनि सफल हुनेछौँ। किनभने अहिले टुरिस्टहरू आउनुहुन्छ हेरिटेज साइट भनेर दुई तिनवटा स्थल मात्रै हेर्ने चाहिँ अवसर जुट्छ र यहीँबाट फर्केर जाने जुन चाहिँ अहिलेको अवस्था भइरहेको छ त्यसलाई पनि हामीले चिर्न जरुरी छ र एउटा वाकिङ एरियादेखि लिएर सबैतिर सर्वसुलभ पहुँच गर्न पनि हामीलाई अत्यन्त जरुरी छ। त्यसले हामीलाई अहिलेको जुन अर्थतन्त्रमा क्राइसिस आइरहेको छ त्यसलाई पनि केही निर्मूल गर्न हामीले सक्छौँ। किनभने यहाँ आएर दरबार स्क्वायर हेर्ने, गोल्डन टेम्पल र महाबौद्धबाट पुगेर जानुभन्दा यहाँको पुरै रुटमा हेर्दाखेरि यहाँको अर्थतन्त्र, यहाँको उद्योग व्यवसायमा पनि यसले महत्त्वपूर्ण छलाङ मार्न सक्छ भन्ने पनि हाम्रो मान्यता रहेको छ। त्यसकारण उद्योग वाणिज्य सङ्घ लगायत सम्पदा संरक्षणसँग जोडिएका विभिन्न सङ्घ संस्थाले बनाएका रुट्सहरूको प्रमोसन गर्नु पनि आजको यो सम्पदा दिवसको मुख्य विषयको रूपमा पनि रहेको छ। त्यसकारण यो सबै कुरा हाम्रो मनको एकता, हाम्रा संस्कृतिहरूको एकता, हाम्रा भाषा र जातिहरूको एकता, हाम्रो धर्मको एकता नै हाम्रो सम्पदा संरक्षणको मूल मर्म रहन्छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै ललितपुर महानगरपालिकाले हिजो मात्रै वर्ल्ड ब्याङ्कसँग एउटा स्ट्राटेजिक प्लान बनाउने मिटिङ बसेका थियौँ। यो हेरिटेज एरियामा अब हामीले भेहिकलहरू नचल्नको लागि के के चाहिँ प्लानिङ गर्न सकिन्छ, वाकिङ एरिया बनाउने भन्ने प्लानिङ हामीले गरिरहेको पनि यहाँहरूको माझमा जानकारी पनि गराउँदै सकेसम्म हामीले टुरिस्टलाई र हाम्रा विभिन्न एज ग्रुपका चाहिँ यहाँ आउने भिजिटरहरूलाई पनि सहज रूपमा यहाँ भ्रमण गर्न सजिलो हुनको लागि पनि भेहिकलले पनि धेरै असहजता भइरहेको गुनासो पनि हामीले सुनिरहेका छौँ। त्यसकारण ट्राफिक म्यानेज र हामीले हाम्रा भेहिकलहरूको म्यानेज, पार्किङको म्यानेज पनि गर्ने योजना पनि ललितपुर महानगरपालिकाको रहेको छ। त्यसले पनि हाम्रो हेरिटेजलाई संरक्षण गर्न, सम्वर्धन गर्न र यसलाई अझ थप चाहिँ सबल गर्नको लागि मद्दत पुग्नेछ भन्ने पनि आशा अपेक्षा पनि व्यक्त गर्दै आजको यो सम्पदा दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै यहाँहरूको थिमको पूर्ण रूपमा कार्यान्वयनको लागि पनि शुभकामना पनि व्यक्त गर्दै हाम्रो विभिन्न कार्यक्रमहरू सम्पदा संरक्षण सम्बन्धी ललितपुर महानगरपालिकाले निरन्तर रूपमा अगाडि बढाइरहेको छ र उद्योग वाणिज्य लगायत विभिन्न सङ्घ संस्थाको पनि यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ र सहयोग पनि रहिरहेको छ र यसरी नै निरन्तर हामी सबै मिलेर हाम्रो संस्कृति, हाम्रो सम्पदा र हाम्रो सिङ्गो महानगरपालिकाको संरक्षण गर्ने दायित्व कर्तव्य यहाँ र हामी सबै मिलेर गर्नुपर्छ। त्यसकारण यो कनेक्सनले त्यो कनेक्सनलाई पनि जोड्छ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अतिथिज्यूका साथै समापन समारोहमा उपस्थित महानुभावहरूको लागि धन्यवाद ज्ञापन गरिदिनु हुन नेपाल सम्पदा सङ्घका उपाध्यक्ष श्री धर्मराज शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ललितपुर महानगरपालिका यो तिनैवटा संस्थाको जोइन्टली अर्गनाइज भएको यस कार्यक्रममा यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो तिनैवटा संस्थाको तर्फबाट म हार्दिक अभिवादन तथा जोजोरपा भन्न चाहन्छु। हुन त यो कार्यक्रम नेपाल सम्पदा सङ्घले विगत 30 वर्षदेखि नै विभिन्न जिल्ला जिल्लामा गएर विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दैछौँ, गरिरहेका थियौँ र गत वर्षदेखि ललितपुर महानगरपालिका, ललितपुर चेम्बर अफ कमर्स र विभिन्न सङ्घ संस्थासँग मिलेर ललितपुरका विभिन्न सङ्घ संस्थाहरूको साथ लिएर यस ललितपुर जिल्लामा विश्व सम्पदा दिवस मनाएका थियौँ। आज विश्वका धेरै मुलुकहरूमा कनेक्सन, रुट्स एन्ड नेटवर्क भन्ने स्लोगान बोकेर विभिन्न किसिमबाट कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि कीर्तिपुरमा हिजो मात्र हामीले सम्पदा यात्रा एनएमबी ब्याङ्क र कीर्तिपुर नगरपालिकासँगको सहकार्यमा सम्पन्न गरेर आएका छौँ। त्यसै गरी यही वैशाख 3 गते नेपालको तनहुँ जिल्लामा तनहुँसुरमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले उद्घाटन गर्ने गरी विश्व सम्पदा दिवस सप्ताहव्यापी रूपमा मनाइरहेका छौँ, जसमा नेपाल सम्पदा सङ्घको पनि सहकार्य थियो र हाम्रा साथीहरू त्यसमा सहभागी भएर आइसकेको छ। र आज हामी अहिले ललितपुर जिल्ला, ललितपुर महानगरपालिका, जुन महानगरपालिकालाई विश्व युनेस्कोबाट विश्व सम्पदा अर्थात् वर्ल्ड हेरिटेज साइटको रूपमा सूचीकृत गरिएको छ र त्यही साइटमा बसेर आज हामी विश्व सम्पदा दिवस मनाइरहेका छौँ। र साथसाथै विश्व कला परिषदले पनि यो नगरलाई यहाँ भएको विभिन्न कलाकृतिहरू र कलाकारहरूको स्थानहरू देखेर 2018 मा विश्व कला नगरीको रूपमा घोषणा पनि गरिएको छ। हामी यस्तो नगरका व्यक्तित्वहरू हुन् जसले कला र संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा निकै लामो समयदेखि हामी गर्दै आइरहेका छौँ। यही सन्दर्भमा यो क्षेत्रको कुरा गर्दाखेरि यो क्षेत्रका कलाकारहरूले यो मूर्त कलालाई मात्र होइन, अमूर्त सांस्कृतिक सम्पदाहरूलाई पनि संरक्षण र प्रचार प्रसार गर्ने काम गरिरहेका छन्। यो नगरको कुरा गर्दाखेरि आजभन्दा 2200 वर्ष अगाडि बनाइएको गजलक्ष्मीको मूर्तिको कुरा गर्न सकिन्छ। त्यो मूर्तिलाई अध्ययन गर्दा, त्यो मूर्तिको सन्दर्भमा कुरा गर्दाखेरि पक्कै पनि 200-300 वर्ष अगाडिदेखि यहाँका कलाकारहरूले कला सिर्जना गर्ने काम गरिसक्यो भन्ने कुरा अनुमान गर्न सकिन्छ। भन्नुको अर्थ यो क्षेत्रका कलाकारहरू धेरै वर्ष अगाडिदेखि नै कला क्षेत्रमा छन्। यहाँका चित्रकला, मूर्तिकला र हस्तकलाका क्षेत्रहरूले जुन विश्वव्यापी रूपमा प्रसिद्धि कमाएको छ, ती कुरालाई लिएर ललितपुर जिल्लाले गर्व गर्न सक्ने कुराहरू अझ पनि अनुमान गर्न सकिन्छ। र त्यस्ता कलाकारहरू आज पनि प्रशस्त मात्रामा छन्। ती कलाकारहरूलाई संरक्षण गर्ने काम पनि ललितपुर महानगरपालिका र नेपाल सम्पदा सङ्घ र ललितपुर च्याम्बर अफ कमर्स जस्तो महत्त्वपूर्ण संस्थाहरूले गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ र त्यसको लागि के कामहरू गर्नुपर्छ हामी गर्दै गर्नेछौँ। र अर्को कुरा गर्दाखेरि यही क्षेत्रमा थुप्रै बाजागाजा बजाउने गुरुहरू पनि छन्। तिनीहरूको कारणले गर्दाखेरि आज विश्वमा ललितपुरको छुट्टै महत्त्व भएको कुरा पनि हामीले मनन गर्न सकिन्छ। र आज यो कार्यक्रममा हामीले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा, यही रहेका विभिन्न व्यक्तिहरूको सहकार्यमा हामीले आज बिहानदेखि हामीले कार्यक्रमको आयोजना गर्दै आएका छौँ। आज बिहान मात्र हामी च्यासलको हिटीमा गएर ढुङ्गेधारा सफा गर्ने काम गरेका छौँ, जसमा थुप्रै महिला दिदीबहिनीहरू र साथै हाम्रा पदाधिकारी साथीहरूले पनि सहभागिता जनाउनु भएको थियो। र यहाँहरूले मननै छ, अहिले पनि हामी पाटन ढोकाबाट यो विश्व सम्पदा दिवसको अवसरमा यो लामो डोरी जुन हामीले यहाँ देखिरहेको छ, त्यो डोरीलाई बोकेर हामीले विश्व सम्पदा दिवस यात्रामा सहभागी भएर आइरहेका छौँ। यसले एउटा राम्रो म्यासेज के गरिरहेको छ भने नेपालले पनि विश्व सम्पदा दिवस मनाइरहेको छ र विश्वमा सम्पदालाई माया गर्नुपर्छ भन्ने नेपालीहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा चाहिँ यसले मनन गरेको छ। र आज मैले धेरै कुरा गर्नुपर्छ पनि जस्तो लागिरहेको छैन, किनभने मभन्दा अगाडिका वक्ताहरूले धेरै कुरा गरिसकेको छ र यहाँका जनताहरूले नेपालको सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्नको लागि धेरै नै कामहरू अगाडि पनि बढाइरहेको छ। र मलाई आज ललितपुर महानगरपालिकाका उपमेयरज्यू यहाँ स्वयं उपस्थित भएको हुनाले दुई तिनवटा कुरामा मैले जोड दिएर अनुरोध गर्नुपर्ने चाहिँ महसुस गरेको छु। यो नगर सन् 2018 मा विश्वकला नगरीको रूपमा हामीले घोषणा गरेका थियौँ, जसमा ललितपुर महानगरपालिकाले इनिसिएसन लिएको थियो। त्यसलाई प्रस्तावकको रूपमा नेपाल हस्तकला महासङ्घले काम गर्नुभएको थियो भने ललितपुर उद्योग वाणिज्य सङ्घ, नेपाल हेरिटेज सोसाइटी र पुरातत्व विभाग यी तिनवटा संस्थाले समर्थकको रूपमा काम गरिएको थियो र विश्वकला नगरीको रूपमा 35औँ विश्वकला नगरीको रूपमा हामीले घोषणा पनि गराइएको थियो। र घोषणा गरे पश्चात यो क्षेत्रको जुन किसिमबाट विकास हुनुपर्ने हो, जुन किसिमबाट प्रचार प्रसार गर्नुपर्ने हो, त्यो किसिमबाट हुन नसकिरहेको हुनाले यसमा ललितपुर महानगरपालिकाका उपप्रमुखज्यूले विशेष रूपमा यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। जुन कुरा दिन पाइरहेको छैन, यदि दिइएको खण्डमा साँच्चै नै यो क्षेत्र विश्वकला नगरी नै हुनेछ र विश्व सम्पदा क्षेत्रको रूपमा विकास हुनेछ भन्ने मलाई लागेको छ। वास्तवमै भन्नुपर्दाखेरि कलाका धेरै विधाहरू छन्, ती विधाहरूलाई समेटेर अगाडि बढ्ने हो भने हामीले जति पनि कलाका विधाहरू हुन्छन् ती सम्पूर्ण विधालाई यही ललित कलाभित्र, यही कलाभित्र समेट्न सकिन्छ। हाम्रो धर्मशास्त्रले 64 कलाको व्याख्या गरिएको छ, जसमा 5वटा विधालाई ललित कला भनिएको छ, जुन चित्रकला, मूर्तिकला, वास्तुकला र साथै सङ्गीत, नाट्य र काव्यकला। ती 5वटालाई ललित कला भनिएको छ भने बाँकी 59वटालाई हस्तकलाको रूपमा या उपयोगी कलाको रूपमा लिएको छ। ती सम्पूर्ण कलालाई एकै ठाउँमा राखेर विकास गर्न सकिएको खण्डमा यो क्षेत्रले आर्थिक तथा सामाजिक रूपमा पनि विकास गर्न सकिन्छ। त्यसकारणले म उपमेयर साहबलाई विशेष अनुरोध यसैमा विशेष अनुरोध गर्दैछु। र अर्को कुरा, यहाँ विश्वकला नगरी घोषणा पश्चात यहाँ विभिन्न कमिटीहरू गठन भइएको छ र मेयर साहबकै संयोजकत्वमा उपमेयर साहब पनि त्यसमा समेटेर एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले पनि खासै काम गर्न सकिएको जस्तो मलाई लागेको छैन। हुन त म पनि त्यो कमिटीमा छु र दुईवटा मिटिङ हामीले बसि पनि सकेको छौँ र धेरै कुराहरू गरी पनि सकेका छौँ, तर गर्न सकिएको अवस्था छैन। त्यसकारणले मैले उपमेयर साहबलाई एउटा रिमाइन्डरको रूपमा के भन्न चाहन्छु भने त्यो कमिटीलाई अगाडि बढाउनु पर्यो र त्यसमा आवश्यक भएको खण्डमा हामीले दुई चारजना साथीहरू त्यसमा थप्न सकिन्छ र ती संस्थाहरूलाई पनि जिम्मा दिनु पर्यो कि ललितपुरलाई साँच्चैकै कला नगरीको रूपमा विकास गरौँ र त्यसको लागि अरू कुनै सङ्घ संस्थाहरू छैन या कोही व्यक्तिहरूले काम गर्दैन भने नेपाल हेरिटेज सोसाइटी त्यो काम अगाडि बढाउनको लागि पनि हामी जिम्मा लिन पनि तयार छौँ र यसलाई जसरी भए पनि हामी अगाडि बढाउँ भन्ने म यही मञ्चबाट म उपमेयर साहबलाई अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, यही ललितपुर जिल्लामा यति धेरै कलाकारहरू छन्, यति धेरै स्रष्टाहरू छन्, तर उनीहरूको कहिले पनि विकास भएको देखिएन। उहाँहरू भोलिन्टियरले आफ्नो काम चाहिँ गरिरहेको छ। बिहान उठेदेखि भजन गाउने, बिहान उठेदेखि त्यो विभिन्न किसिमको परम्परागत बाजागाजा बजाउने, बिहान उठेदेखि विभिन्न किसिमका मूर्तिहरू सिर्जना गर्ने, चित्रहरू सिर्जना गर्ने, हस्तकलाका विभिन्न कामहरू गरिरहेको छ। तर उहाँहरूलाई रिकग्नाइजसम्म पनि हामीले गर्न सकिएको छैन। त्यस्तो काम त पक्कै पनि ललितपुर महानगरपालिकाकै हो जस्तो मलाई लाग्छ। त्यसकारणले त्यो काम गर्नको लागि एउटा रोस्टर तयार गर्ने एउटा एक्सपर्ट ग्रुप चाहिँ हामीले खडा गर्नुपर्छ। त्यो एक्सपर्ट ग्रुपले चाहिँ यो ललितपुरभरिमा जति पनि त्यस्ता संस्थाहरू छन्, जति पनि त्यस्ता सृजनशील व्यक्तित्वहरू छन्, तिनीहरूको रोस्टर तयार गर्नुहुन्छ र ती व्यक्तिहरूले के के काम गरिएको छ, तिनीहरूलाई के के सुविधाहरू दिनुपर्नेछ, उहाँहरूलाई के के काम गराउनु पर्नेछ भन्ने विषयमा त्यो समितिले गर्नुपर्नेछ र त्यस्ता व्यक्तिहरूलाई लिभिङ कल्चर हेरिटेजको रूपमा हामीले जीवन्त स्रष्टाको रूपमा हामीले घोषणा गर्न सकिन्छ। त्यो काम चाहिँ नेपालमा अहिलेसम्म कसैलाई पनि गरिएको जस्तो मलाई लागिएको छैन। विश्वमा त्यस्तो प्रावधानहरू धेरै मुलुकमा छ, तर नेपालमा मात्र त्यस्तो प्रावधान नभएको कारणले गर्दाखेरि आज मेयर साहब त हुनुहुन्न, उपमेयर साहब भएको कारणले गर्दाखेरि उहाँलाई म यो कामको लागि पनि अनुरोध गर्न चाहन्छु। र मैले आज धेरै कुरा गर्नुपर्ने त छैन। आज मैले अघि पनि भनिहालेँ कि यो कार्यक्रम विशेष गरी हामी तिनवटा संस्था, ललितपुर महानगरपालिका, ललितपुर उद्योग वाणिज्य सङ्घ र नेपाल सम्पदा सङ्घ, तिनवटा संस्थाको संयुक्त आयोजनामा हामीले गरेका छौँ। र आज म हाम्रा अध्यक्ष अम्बिका श्रेष्ठजी हुनुहुन्छ, उहाँ आज 93 वर्षको हुनुहुन्छ। हुन त मैले 2 दिन अगाडिसम्म उहाँसँग फोनमा कुरा गरेका थियौँ। हाम्रो हिजोको पनि कार्यक्रम थियो, उहाँ आउनु पर्यो भन्दाखेरि हुन्छ म आउँछु भनेर भन्नुभएको थियो। उहाँ चाहिँ यो कार्यक्रममा आउँछु भनिरहेको थियो, पछाडिबाट उहाँको छोरीले चाहिँ कहाँ जानुहुन्छ यसरी भनेर गाली गर्दै थियो। यस्तो अवस्थामा पनि म्याडम आउने भन्ने कुरा गरिरहेको थियो, तर आज अनफोर्चुनेटली उहाँ आउनु सक्नु भएन। तर उहाँले एउटा म आउन सकिएन तैपनि मेरो चाहिँ एकदम माया छ, यसमा चाहिँ मेरो आउने इच्छा पनि छ भन्ने कुरा चाहिँ उहाँले म्यासेज दिनुभएको हुनाले यही फोरमबाट म यहाँहरू सबैलाई त्यो म्यासेज पनि दिन चाहन्छु। र आजको कार्यक्रममा हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरू र विभिन्न व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्ने जिम्मेवारी चाहिँ मलाई दिनुभएको हुनाले म आज यो कार्यक्रममा सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विश्वमा चलिरहेको आतङ्क, युद्ध र हराइरहेका मानवतालाई समेत आफ्नो कलाको अवधारणाले छुने गर्दछ। विश्व सम्पदामा गरिने कला प्रदर्शनी मार्फत कला सम्पदा र कलाकारलाई जोड्नुका साथै कलाप्रेमीहरूलाई एकै साथमा ल्याउने विश्वास छ। त्यसैले यसरी नै देश तथा देश बाहिरका सबै सम्पदाहरूमा गएर आफ्नो कला प्रदर्शन गर्ने इच्छा छ भन्ने उहाँको चाहिँ धारणा छ। र अन्तमा उहाँले यो कला प्रदर्शन काठमाडौँको माइतीघर बबरमहल स्थित नेपाल आर्ट काउन्सिल, बौद्ध स्थित तारागाउँ म्युजियम र बौद्ध सम्पदा क्षेत्रमा समेत भइसकेको पनि उहाँले जानकारी गराउनु भएको छ। त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद तथा बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै म आजको यस कार्यक्रममा जति पनि विश्व सम्पदा दिवस 2024 मा पाल्नुभएका सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथसाथै नेपालमा विभिन्न किसिमबाट विश्व सम्पदा दिवस मनाइरहेका साथीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।